हेलो नमस्ते, सञ्जय म नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा अर्गेज GT2 लिएर आएको छु र यसलाई चाहिँ आज हामी डिसेम्बल गर्न जाँदैछौँ। यो माथिको अप यो भागलाई चाहिँ हामी रिमुभ गरौँ, निकालौँ। यसरी साइड साइडबाट मैले प्लास्टिक लिएको छु र साइड साइडमा लक हुन्छ यसमा। अप भाग हामीले रिमुभ गऱ्यौँ र रिमुभ गरिसकेपछि यसको बटन भइहाल्यो। लकलाई निकालौँ, ट्युजरको सहायताले निकालौँ, यसलाई निकाल्यौँ। यसरी हामीले पहिला माथिको यो अप भागलाई चाहिँ हामीले यहाँबाट रिमुभ गऱ्यौँ। यसलाई निकाल्नु पनि हुन्छ, यो प्लास्टिकलाई निकाल्यौँ, यसमा टाँसेको हुन्छ। यो अप भाग निकाल्यौँ, ब्याक साइडको स्क्रुलाई रिमुभ गरौँ। यसमा 2 स्क्रु प्लस रहेको छ, अर्को पनि 2 स्क्रु प्लसमै रहेको छ। यो स्टारमा रहेको छ, स्टार स्क्रुले चाहिँ हामीले यसलाई रिमुभ गरौँ। गरिसकेपछि यसलाई तल प्रेस गरौँ, ओपनरले रिमुभ गरौँ। यो आयो, लिक्विड आएको छ। माथिको अपको खोल्न पनि हुन्छ। यसमा चाहिँ ग्लु लगाइकन यसलाई चाहिँ टाँसिएको हुन्छ, यसलाई पनि हामी रिमुभ गरौँ। यो माथिको पनि रिमुभ भयो। धेरै नै यसमा चाहिँ लिक्विडहरू चाहिँ रहेको छ। यसमा स्क्रु छ 1 2 3 4 5 6, 6 स्क्रु छ, यसलाई पनि रिमुभ गरौँ। यो सबै प्लसमा छ। रिमुभ भयो। यहाँ 1 स्क्रु छ, यसलाई पनि रिमुभ गरौँ। स्क्रु रिमुभ गर्ने हामीले यो माथि तान्नुपर्ने हुन्छ र सबभन्दा पहिला लेदरको भागलाई रिमुभ गरिकन बल्ल यसलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ। त्यसै कारणले पहिला सुरु यसलाई यहाँबाट हामी उकाउँ, यसरी निकाल्यौँ। निकालिसकेपछि यसलाई साइडमा राखौँ, हामीले माथि तान्नुपर्ने हुन्छ। यो इजी तरिकाले यसरी बाहिर रिमुभ हुन्छ। यसरी आयो। यो चाहिँ लक स्विच भइहाल्यो, यो चाहिँ वार्ड अप डाउन भइहाल्यो, यो चाहिँ अन अफ बटन। यो भागलाई रिमुभ गरौँ। अब यसलाई हामीले यहाँबाट यसरी हामीले यसलाई रिमुभ गऱ्यौँ, यो प्लास्टिककोलाई। यो 4 स्क्रु रिमुभ गऱ्यौँ। अब यो 2 स्क्रु पनि रिमुभ गरौँ। लिक्विडै लिक्विड छ है। चार्जिङ ड्यामेज भएको वान साइडमा चाहिँ सबै लिक्विडले ड्यामेज भएको छ। भुपु GT2 disassemble गर्न सक्छौँ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युवर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ, मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा चाँडै भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।